यहाँहरू सबैजनालाई नमस्कार। सर्वप्रथम त मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्नुभन्दा पहिला हामीले त्यो स्टकको बारेमा, कुन स्टकमा छिर्दैछौँ त्यो स्टकको बारेमा एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ एकदमै राम्रो हुन्छ। हामीले एउटा सानोतिनो काम गर्दा पनि त्यसको बारेमा अध्ययन गरेर मात्र गर्छौँ। यो त झन् हामीले महिनौँ कमाएको, वर्षौँ कमाएको पैसा लगानी गर्ने ठाउँ, त्यसैले कुनै पनि ठाउँमा पैसा लगानी गर्नु छ भने त्योभन्दा पहिला त्यसको बारेमा राम्रोसँग अध्ययन गरेर मात्र लगानी गर्नु चाहिँ एकदमै राम्रो हुन्छ। अब आजको दिनमा सेयर बजार कस्तो रह्यो त हेर्ने हो भने आज एकचोटि चाहिँ सेयर बजार राम्रोसँग बढेर जुन 2704, 2705सम्म पुगेको देख्न सकिन्छ र दिउँसो फेरि हल्का सेलिङ हुँदै बढ्दै आज 19.04 अङ्कले बढेर 2688.55मा सेयर बजार क्लोज भएको देखिन्छ। आजको दिनमा हेर्ने हो भने 104वटाले चाहिँ जुन ग्रिन सिग्नलमा क्लोजिङ भएको छ भने 142वटा कम्पनी चाहिँ रेड सिग्नलमा क्लोजिङ भएको छ र एउटा अनचेन्ज रहेको छ जुन एसपिएचएल रहेको छ। मैले हजुरहरूलाई हिजोको भिडियोमा नि भनेको थिएँ, कमर्सियल बैङ्क एकदमै सपोर्टमा आएर एकदमै करेक्सनमा बसेको छ। कमर्सियल बैङ्कमा एकचोटि राम्रोसँग मध्यनजर गर्नुहोला भनेर मैले हजुरहरूलाई हिजोको भिडियोमा पनि भनेको थिएँ। आज त्यस्तै गरेर लगत्तै कमर्सियल बैङ्कले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स देखाएको छ। आजको टप गेनरबाट हेर्ने हो भने ओएमपिएल जुन आइपिओबाट आएको थियो र त्यसै गरेर सेकेन्ड एनआइसिए जुन रेगुलर लामो समयसम्म घटेको थियो, फरवार्ड, जिबिआइएमई पनि लगभग सर्किटकै लेभलमा कारोबार भएको छ, 6.12 अङ्क पर्सेन्टले बढेको छ। केबिएल, सिजेठबिआइएल 5.040%ले बढेको छ। प्रभु 5.29%ले बढेको छ। एनएमबी एमएफ जुन 5.23 अङ्कले बढेको छ, एमबी के अरे पर्सेन्टले बढेको छ। एमबिएल 5.16%ले बढेको छ। एनआइएमबी, अभियान, एनएडिइपी, एलएसएल, जिबिएलबिएस, एसआइबी लगायतका कम्पनीहरू चाहिँ हामीले आज टप गेनरमा देख्न सक्छौँ। बढीजसो अधिकांश चाहिँ ब्याङ्किङ सेक्टर नै रहेको देखिएको छ। आज बजार बढे नै पनि घट्ने स्टक पनि राम्रो देखिन्छ, जुन बिएचपिएल चाहिँ सर्किटको लेभलमा घटेको छ। बिएचपिएललाई हेर्ने हो भने चाहिँ यसको अनलकिङ डेट चाहिँ नजिक रहेको छ, त्यसैले अब यो चाहिँ राम्रोसँग घटे नै पनि यसमा प्रवेश गर्दाखेरि चाहिँ एकदमै जोखिम बेहोर्न सक्ने पाराले मात्र प्रवेश गर्नुपर्छ, किन भन्दा 2025 12को महिना 18मा यसको लकिङ पिरियड रहेको छ। त्यो भएर चाहिँ यसमा एकदमै सर्ट टर्मको लागि मात्र प्रवेश गर्नु राम्रो हुन्छ, प्रवेश गरिहाल्दा पनि। होइन भने यसमा प्रवेश गर्नु चाहिँ अलिकति रिस्की नै मानिन्छ, जुन एकदमै सर्ट टर्मको लागि मात्र प्रवेश गर्ने अवस्था देखिन्छ। हुन त कुनै पनि स्टकमा खेलाडी छिरे भनेदेखि त्यसलाई राम्रोसँग बढाउँछन्। अब 5-6 महिना बाँकी छ, तैपनि यसमा हामी प्रवेश गर्दा चाहिँ अलि जोखिम बढी नै देखिन्छ अहिलेको अवस्थामा चाहिँ। त्यसै गरेर टप लुजरमा हेर्ने हो भने एमबिएलइएफ रहेको छ, टिआरएच -5.67%, जिबिबी D85 -4.90%, AHL 4.56%, OHL, डोर्दी, आरएफपिएल, एमसिएचएल, पिएससिएल लगायतका कम्पनीहरूलाई देख्न सक्छौँ आज टप लुजरबाट हेर्ने हो भने। त्यसै गरेर आरएफपिएलको चाहिँ लगिङ पिरियड लगभग आज अर भोलि, आज यसको लगिङ पिरियड जस्तो लाग्छ। आरएफपिएलको चाहिँ आजबाट अनलकिङ डेट चाहिँ आजबाट खुलेको छ, त्यसैले गर्दा पनि अब यसको सेयर सङ्ख्या चाहिँ बढेर आउने भएको कारणले गर्दा पनि आज यसमा चाहिँ नेगेटिभ भएको हुनसक्छ। हुन त मार्केट प्लसमा छ, तैपनि यसलाई पनि अब चाहिँ आजबाट चाहिँ यसको अनलकिङ डेट खुलेको छ।
कुनै पनि सेयरको अनलकिङ डेट खुल्छ भनेदेखि चाहिँ हामी त्यसमा अलिकति अलर्ट हुनुपर्ने अवस्था चाहिँ अलि पहिल्यैबाट नै गर्नुपर्छ। किन भन्दा यसको नि 1400-1500 टच भएको सेयर, जुन 1400-1500को लेभलको सेयर अहिले अनलकिङ डेट खुल्दाखेरि चाहिँ 471मा आएर बसेको छ। त्यस्तै गरेर बिएचपिएलको पनि अनलकिङ डेट चाहिँ अलि नजिकै रहेको छ, त्यसैले अलि होसियार रहनु चाहिँ राम्रो हुन्छ। आरएफपिएल, एमसिएचएल, पिएससिएल लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा रहेका छन्। त्यसै गरेर टप टर्नओभरबाट हेर्ने हो भने एनजिपिएल, राधी, केबिएल, युपिसिएल, मिन लगायतका कम्पनीहरू रहेका छन् र टप भोल्युमबाट हेर्ने हो भने केबिएल, एनजिपिएल, जिबिआइएमई, युपिसिएल, राधी लगायतका कम्पनीहरू रहेका छन् र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने केबिएल, एनजिपिएल, क्रेस्ट, एनएमआइसी, युपिसिएल लगायतका कम्पनीहरू रहेका छन्। अब आज मार्केट समरी हेर्ने हो भने भोल्युम चाहिँ आज ठिकै देखिन्छ। हिजो 10 अर्बभन्दा बढीको भोल्युम थियो भने आज 9 अर्ब 82 करोड बराबरको भोल्युम रहेको छ। हिजोको तुलनामा भोल्युम हल्का कम भए तापनि मार्केटले बढ्ने गति लिएको चाहिँ प्रष्ट देख्न सकिन्छ। मार्केट 19.04 अङ्कले बढेको छ। हामीले नेप्सेलाई चाहिँ चार्टबाट हेर्ने हो भने आज 2688मा आएर रोकिएको छ। यदि भोलिको दिनमा चाहिँ भोलिको दिनमा अर्थात् अन्य दिनमा चाहिँ 2725लाई चाहिँ ब्रेकआउट गरेर यदि मार्केट अगाडि बढ्छ भनेदेखि चाहिँ 2800-2900को लेभलसम्म पुग्ने सम्भावना प्रबल देखिन्छ अहिलेको सिचुएसनमा। र यदि 2720-25को एरियाबाट केही करेक्सन दिन्छ भनेदेखि पनि त्यति ठुलो करेक्सन चाहिँ आउने सम्भावना छैन, किन भन्दाखेरि हामी अटोमेटिक एउटा सपोर्टको जोनबाट भर्खर अगाडि बढेका मात्र छौँ। अब मैले हजुरहरूलाई हिजोबाट नै भनेको थिएँ, हिजोको दिनमा पनि भनेको थिएँ, जुन कमर्सियल ब्याङ्किङ हेर्ने हो भने चाहिँ कमर्सियल ब्याङ्क चाहिँ एकदमै घटेर एकदमै सपोर्टको लेभलमा आएको छ। लामो समयदेखि घटेर बसेको अवस्था छ। त्यसैले कमर्सियल ब्याङ्कमा पनि प्रवेश गर्नु राम्रो हुन्छ, राम्रो स्टक छानेर भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ। त्यस्तै गरेर आज कमर्सियल ब्याङ्कले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स देखाएको छ। अब कमर्सियल ब्याङ्क यदि भोलि पनि बढ्यो भनेदेखि नर्मल पनि 1475लाई चाहिँ 1475सम्म चाहिँ हामीले नर्मल पनि बढ्छ नै भन्ने आकलन गर्न सकिन्छ। यदि 1475लाई पनि ब्रेकआउट गर्यो भने चाहिँ कमर्सियल ब्याङ्कबाट राम्रो प्रफिट बुक गर्न सकिने अवस्था देखिन्छ अहिलेको सिचुएसन हेर्दाखेरि। त्यसैले तपाईँहरूले अलि कम बढेको कमर्सियल ब्याङ्क हेर्दाखेरि चाहिँ अब अलि कम बढेको ब्याङ्कहरू हेरेर प्रवेश गर्नुभयो भने सर्ट टर्मको लागि पनि राम्रो हुने देखिन्छ। यदि बजार राम्रो गतिले बढ्छ भनेदेखि ब्याङ्किङ सेक्टर पनि राम्रो गतिले बढ्छ। जब ब्याङ्किङ सेक्टर बढ्छ तब बजार सधैँभरि पोजिटिभ नै देखिन्छ। ब्याङ्किङ सेक्टर चाहिँ एकदमै हाई क्याप भएको कारणले गर्दा पनि ब्याङ्किङ सेक्टर बढ्दाखेरि बजार पोजिटिभ भएको नै देख्न पाइन्छ। कमर्सियल ब्याङ्कबाट हेर्ने हो भने एससिबीलाई पनि हामीले हेर्न सक्छौँ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क जुन एउटा सपोर्टको लेभल 600बाट बढेर अहिले आजको दिनमा चाहिँ 623मा क्लोजिङ भएको छ। यदि यो घटेर 600सम्म आउँछ भनेदेखि यो ब्याङ्कमा पनि हामीले राम्रोसँग बिस्तारै बिस्तारै किताहरू चाहिँ एड गर्न सकिने अवस्था देखिन्छ। अब हुन त ब्याङ्किङ सेक्टरमध्ये सबैभन्दा लो क्याप ब्याङ्क पनि हो। त्यसैले अब हजुरहरूले कुनै पनि एउटा राम्रो स्टक चाहिँ चुज गरेर छिर्नुभयो भने केही प्रफिट होला भन्ने देखिन्छ अहिलेको अवस्थामा। त्यस्तै गरेर एचबिएल पनि एकदमै तल्लो रेटबाट उठेको छ, उठेर आज जुन 231मा आएर रहेको छ। यो चाहिँ सस्तो ब्याङ्कबाट हेर्नुहुन्छ भने एचबिएल, एमबिएल लगायतका ब्याङ्कहरूलाई पनि हेर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यसै गरेर सेक्टर वाइजली हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क पनि, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज हल्का करेक्सन नै देखिएको छ, जुन 5493मा रहेको छ। यदि यो डेभलपमेन्ट ब्याङ्कको एउटा सानो करेक्सन दिएर 5300सम्म आयो भनेदेखि हामीले राम्रो राम्रो स्टकहरू चाहिँ रियाक्ट गर्न सक्ने अवस्थामा रहेका छौँ।
त्यसै गरेर हामीले हाइड्रो पावर सेक्टरबाट हेर्ने हो भने हाइड्रो पावर सेक्टर चाहिँ आफैमा एउटा करेक्सनमा आएर एउटा सपोर्टको लेभलमा आएर बसेको छ। मार्केट बढे नै पनि हाइड्रो पावर सेक्टर भने अहिले बढेको देखिँदैन सेक्टर वाइजली हेर्ने हो भने। त्यसैले राम्रो राम्रो कम्पनीहरू चाहिँ हाइड्रो पावर सेक्टरबाट पनि हामीले चुज गर्न सकिने अवस्था रहेको छ। यदि मार्केट बढ्छ भनेदेखि हाइड्रो पावर सेक्टर पनि राम्रो गतिमा बढ्छ। हुन त यो अरूको तुलनामा करेक्सन पनि धेरै दिएको छैन, तर पनि हाइड्रो पावरमा भनेको राम्रो पर्फर्मेन्स देखिन्छ हरेक दिन। त्यसै गरेर सेक्टर वाइजली हेर्दा हामीले फाइनेन्स सेक्टरलाई हेर्दाखेरि फाइनेन्स सेक्टर पनि एउटा एकदमै राम्रो करेक्सनमा आएर बसेको छ। फाइनेन्स सेक्टर जब बढ्छ यसले एउटा तेज गति चाहिँ लिन्छ, किन भन्दा यसमा अलि लो क्याप कम्पनीहरू पनि बढी छन्, जस कारणले गर्दा पनि गति चाहिँ यसले राम्रो लिन्छ। त्यसैले बजार बढ्छ भनेदेखि फाइनेन्सियल सेक्टरमा पनि हामीले जुन राम्रो करेक्सनमा आएर सपोर्टमा बसेका स्टकहरूमा चाहिँ एड गर्न सकिने अवस्था रहेको छ। अहिलेसम्म हेर्दाखेरि आज, हिजो र आजको सिचुएसन हेर्दाखेरि चाहिँ डेभलपमेन्ट के अरे कमर्सियल ब्याङ्कमा चाहिँ अहिले सर्ट टर्मको लागि पनि प्रवेश गर्न सकिने अवस्था देखिएको छ। त्यसै गरेर हजुरहरूलाई पनि कुनै स्टकको बारेमा हेर्न मन छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। साथै मेरो यो युट्युब च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।